आदरणीय दर्शकवृन्द, नमस्कार। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हामी तपाईँको माझमा विभिन्न भिडियोहरू, विभिन्न विषयवस्तुहरू, कहिलेकाहीँ साङ्गीतिक कुराहरूको अनि कुराकानी गर्ने गर्छौँ, कहिलेकाहीँ जनचेतनाका कुराकानी पनि गर्ने गर्छौँ। र आउँदो फागुन 7 गते, अर्थात् हामीले यो भिडियो रेकर्ड गर्दै गर्दा भोलि मात्रै फागुन 7 गते जनताले ल्याएको प्रजातन्त्र दिवस आउँदैछ। त्योभन्दा पहिला जहानीय राणा शासन जुन 104 वर्षसम्म चल्यो, त्यसमा जनताले भोगेका देखेका कुराकानीलाई एकजना पुराना बुवा हुनुहुन्छ, हिमलाल भूषाल उहाँको नाम हो।
हिमलाल भूषाल, म दाङ तुलसीपुर 4बाट
हजुर, उहाँले केही कुराकानी व्यक्त गर्दै हुनुहुन्छ। भावना स्वरूप उहाँले शब्दहरू लेखेर तयार पारिसक्नु भएको छ। तपाईँले देखिसक्नु भएको छ, उहाँको हातमा एउटा कपीको पाना छ र त्यसैमा उहाँले शब्दहरू कोर्नु भएको छ र हामीलाई सम्पर्क गर्नुभयो, भेट्नुभयो अनि उहाँले लेखेका कुराहरू व्यक्त गर्न चाहनुहुन्छ।
2007 साल पहिलेको कुरा।
यति बेला हामी बुवालाई स्वागत गर्छौँ। बुवालाई स्वागत छ, नमस्कार पनि छ मेरो।
सम्पूर्ण मेरो नेपाली दाजुभाइ र यस धरती मातालाई स्वागत गर्न चाहन्छु।
हजुर,
2007 सालभन्दा पहिलेको अवस्था कस्तो थियो त्यो बारेमा म बोल्न चाहन्छु। हाम्रा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सुनिदिनु होला। न त पाइने लेख्न पढ्न, न त पाइने बोल्न, राम्रा काम गर्यो भने राणाहरूले लाग्थे हान्न। आफ्ना मालको मूल्य गर्ने आफूले गर्न गाह्रो, भुसुना सरी आफू भई उनी बन्थे तारो। घोडामाथि चढी आउँथे घिउ र खिर खान, सधैँभरि चाहिन्थ्यो उनलाई ठुलो सम्मान। कोही जान्ने हुन्छन् भनी विद्यालय थिएनन्, आफूभन्दा अर्को बन्न मती उनले ल्याएनन्। त्यस्ता दुष्ट पापीसित लड्ने हाम्रा पुर्खा, पृथ्वीका भार हुन् राणा दुष्ट मूर्ख। 2007 सालभन्दा पहिले सताए राणाहरू, सताउने राणाहरू, बोल्न सिक्न केही कुरा पाउँदैनथे अरू। गुल्मी जिल्ला अमरपुर मतीप्रसादको घरमा पुग्यो खबर 81मा तम्बा सहरमा। भोज भोजन खान लाए मस्ती गरे र आयो सिपाही थाहा भयो हतियार बोकेर। जुद्ध शमशेर चन्द्र शमशेर त्यहाँका नाइके गुरु, नराम्रो काममा सहभागी त्योभन्दा थिएन अरू। भिरन्तर परिकन मरे राणा चोर त्यहाँ, चोर काटे भन्ने नाम रह्यो अमरपुर गाउँमा। आफ्ना मालको मूल्य गर्न पाइँदैनथ्यो, राणाको सामु बोल्न सक्ने कसैको पावर कहाँ थियो। जङ्गबहादुर राणा धर्मभक्त शुक्रराज शास्त्री र फेरि गङ्गालाल श्रेष्ठ देशका भक्त हुन्। देश यही भयो, देशभक्त हुँदा यही भयो उनको काल। यी चारजनालाई राणाले गर्यो हत्या, यस्ता वीर पुर्खा हाम्रा देशभक्त सत्य। यस्ता वीर पुर्खा हाम्रा नेपाल सजाउने, अमूल्य काम गरेर गए देश बचाउने। एक मिस्त्री थिए अति शिवका बलकोट गाउँमा, पौवा बनाए अति सुन्दर हातकडी भयो उनको नाममा। त्यस्ता मानव अपाङ्ग भए पुरस्कार पाउने ठाउँमा, अति सुन्दर पौवा छ त्यो हेरिरहँ जस्तो, पुरस्कार पाउने ठाउँमा अन्याय भयो कस्तो। 2007 साल फागुन 7मा दुष्ट राणा ढल्यो, निर्दोषी र गरिबले बल्ल सास फेर्यो। जुद्ध शमशेर चन्द्र शमशेर चोर ठुला नामका, जुद्ध शमशेर चन्द्र शमशेर चोर हुन् ठुला नामका, निर्दोषीलाई धेरै सताए काम नबिना कामका। जय सत्य राम, जय धरती माता नेपाल।
हेर्नुहोस् त बुवा, यति राम्रा शब्दहरू सायद यथार्थहरू लेख्नुभएको छ, कोर्नु भएको छ होइन। अनि के भन्न चाहनुहुन्छ बुवाले प्रजातन्त्र दिवसको उपलक्ष्यमा? जनताहरूले होइन राजा त्रिभुवनसँग मिलेर ल्याएको यो प्रजातन्त्र हो, यसलाई हामीले एकदमै मान्नु पनि पर्छ। यसै विषयमा यहाँले देखे सुनेका कुराकानीहरू पनि शब्दमा कोर्नुभयो अनि यति बेला हामीसँग पनि
उहाँले मासु बेला जस्तो देशलाई एकजुट नेपाल बनाउनु भएको एउटा शक्तिशाली राजा हुनुहुन्छ। उहाँ देशको नारायण जो हुनुहुन्छ, सत्यनारायण हुनुहुन्छ।
हजुर
उहाँलाई हामीले हमेसा पूजा गर्ने एउटा पृथ्वी नारायण यस्तो राजा हुनुहुन्छ। प्रत्येक राजाहरूले अमूल्य अमूल्य कामहरू गरेरै गएका छन्, तर ज्ञानेन्द्र भने अब गाडीमा नबसेको हुनाले उनले केही काम गरेका छैनन्।
हजुर,
वीरेन्द्र राजा हाम्रो साथीभाइ जस्ता हुन्, माझमा राखेर उ गर्ने, हाम्रो सारा जनताको माझमा जनताको आँसु पुछ्ने, सारा हाम्रो नेपालभरि दुखी ठाउँमा हिँडेर घुमेर गएर 81 बुटवल भन्ने ठाउँमा जाँदा एउटा श्रेष्ठ नेवारले चिनेको हुनाले अनि साथी तपाईँ कहाँबाट आउनुभयो भनेर एउटै स्कुलमा पढेको हुनाले उहाँ फेरि चाहिँ भागेर 81 काठमाडौँ जानुभएको थियो।
जनताको माझमा छाएका होइन। हजुर हजुर
उहाँ त्यति राम्रो सुन्दर एउटा विशाल राजा हुनुहुन्थ्यो।
हजुर,
वीरेन्द्र राजा यो देशका साझा कहाँ गयो छाडेर, अँध्यारो भयो अन्याय भयो अति ठुलो हिमालय नागेर। दुई भाइ छोरा एउटी छोरी वीरेन्द्र राजैका, स्वार्थी होइनन् शोषक होइनन् नेपाली साझैका। 58 साल जेठ 19 गते 9 बजे जो राति अन्याय भयो अति ठुलो निर्दोषी राजामाथि। यस्तो चाहिँ राजाहरूले आज निदान भएर जाँदा मलाई साह्रै दुःख लाग्छ।
बुवाले सबै कुराहरू याद गर्नुभएको रहेछ बुवा है।
हजुर,
हरेक कुराहरू जान्नुभएको रहेछ, बुझ्नुभएको रहेछ बुवा। यो प्रजातन्त्र दिवसलाई झकझकाउनु भयो, सबैलाई सन्देश पनि दिनुभयो। हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ बुवा। नमस्कार, छुट्छौँ।
ल।